युवाका आधारभूत अधिकारहरू सुनिश्चित गर्दै उत्पादनशील स्रोतहरूमा युवाको पहुँच वृद्धि गर्दै राष्ट्रका राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक क्षेत्रका सबै तह तब्कामा नीति निर्माण, निर्णय एवं कार्यान्वयन तहमा सहभागिता गराउनुका साथै लैङ्गिक संवेदनशीलतामा आधारित अर्थपूर्ण सहभागिताको माध्यमबाट नेतृत्व क्षमताको विकास गरी युवालाई राष्ट्रिय विकासको संवाहक शक्तिको रूपमा स्थापित गर्ने नेपाल सरकारको लक्ष्य रहेको छ। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयबाट प्रत्येक वर्ष विभिन्न क्षेत्रमा योगदान पुर्याउने युवाहरूलाई अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारी राष्ट्रिय युवा प्रतिभा सम्मान गरिँदै आएको छ। यसै राष्ट्रिय युवा प्रतिभा सम्मानबाट सम्मानित विविध क्षेत्रमा योगदान गरेका सफल युवा उद्यमीहरूका सङ्घर्ष, उनीहरूले हासिल गरेका सफलताका साथै चुनौतीका विषयहरू समावेश गरिएका छन्। ललितपुर जिल्ला झरुवा राशीकी माला थापा मगर एक्लो आमाकी सहारामा हुर्किएका चेली हुन्। एक्ली आमाले अनेकौं दुःख र कष्टका बावजुद पनि छोरीलाई पढाइन्। एसएलसी पश्चात उच्च शिक्षा पढ्ने क्रमसँगै जीवनमा केही गर्नुपर्छ भन्ने बुझेकी छन् मालाले। +2 अध्ययन सकेसँगै आर्थिक सहजताका निम्ति व्यवसाय गर्ने सोच बनाएकी माला कसैको प्रेरणाले अल्लोको व्यवसाय गर्न थालिन्।
त्यो खासमा यस्तो थियो, मैले भने +2 गर्दै जाँदा त्यो अर्फनेज स्कुलमा म टिच गरिरहेको थिएँ। त्यही टाइममा चाहिँ घरनिरको एकजना अङ्कल हुनुहुन्थ्यो जसले चाहिँ यसमा काम गर्नुहुन्थ्यो। त्यही दौरानमा चाहिँ उहाँसँग उहाँको अफिसमा जाने यताउति काम गर्दाखेरि चाहिँ ओके यो नेटल भन्ने चाहिँ यस्तो रहेछ। उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने गाउँबाट लिएर आएर यहाँ प्रशोधन गरेर बाहिर कोरिया पठाउनुहुन्थ्यो कि। सो त्यही देखिरहेको थिएँ मैले। अनि त्यो चाहिँ के हो त अल्लो भन्दाखेरि चाहिँ ओके यस्तो घाँसपातलाई चाहिँ नि यसरी पकाउँदाखेरि चाहिँ यसबाट यस्तो रेसा निक्लेर चाहिँ यति फाइनसम्म निस्किँदो रहेछ भन्ने चाहिँ जब थाहा पाएँ। सो त्योभन्दा पनि मेन चाहिँ कस्तो भने एकदम प्रभावित भएको भन्दा चाहिँ यो हामी हरेक कुराहरू हुन्छ नि, हामीले डेली बेसिसमा युज हुने हरेक कुराहरू हरेक चिज अरू कन्ट्रीमा डिपेन्ड हुनुपर्छ नि त होइन। तर नेटल मात्रै यस्तो यस्तो चिज हो कि हाम्रै नेपालमा नै छ कि यो चिज, भोलिको दिनमा गएर सकेला या के गर्ला भन्ने त्यो नै छैन कि। सो जति युज गर्यो यसलाई, जति युटिलाइज गर्दै गयो त्यति नै यो वर्षौँ नै यसको डबल त्यहाँ फल्दै जान्छ। सो सकिने यो कुनै टाइम गइसकेपछि सीमित लाइक अब सकिएला अब के त भन्ने चाहिँ चान्स नै छैन क्या यसको। सो त्यही भएर पनि मेन प्रभाव पारेको चाहिँ यही हो कि। सो यसलाई सकेसम्म अझ बढी जतिभन्दा जति धेरै सक्दो यसको प्रयोगमा ल्याउन पाए सो राम्रो।
उनले विक्रम सम्वत 2066 सालमा हिमालय नाताल नामक कम्पनी दर्ता गरी व्यवसाय थालिन्।
अब कुनै पनि सेक्टरमा कुनै पनि चिज नौलो चिज भनौँ न, मार्केट लिन त गाह्रो नै छ होइन। तर अब मैले चाहिँ स्टार्टिङ चाहिँ कसरी गरेँ भने मैले चाहिँ पेजको थ्रुबाट स्टार्ट गरेँ सेल गर्नलाई। सो एउटा हाम्रो फेसबुक पेज छ हिमालयन नेटल भनेर, त्यहाँ चाहिँ मैले जति पनि सामानहरू बनाउँछु सो आफैले पहिला डिजाइन गरेर त्यो चाहिँ त्यहाँ फेसबुक थ्रुबाट चाहिँ मैले चाहिँ मार्केटिङ गरिरहेको छु। कतिजनाले त अब आफैले पनि कन्ट्याक्ट गर्नुहुन्छ होइन।
अल्लोको कपडा लगायत आवश्यक सामग्रीको उत्पादन गरी बिक्री वितरण गर्ने निधो गरेकी माला व्यवसायको सुरुवाती दिनहरूमा धेरै सङ्घर्ष र चुनौतीको सामना गर्दै अगाडि बढिन्। साधारण घर परिवारमा जन्मिएकी माला थापा आर्थिक अवस्थाको कुरै भएन। कक्षा 10 को अध्ययन पश्चात उच्च शिक्षाका लागि पनि धेरै सङ्घर्ष गर्नु पर्यो।
यस्तो थियो पहिला चाहिँ खासमा त्यस्तो त्यत्तिकै खासमा अनेस्टली भन्नुपर्दा मैले त फ्यामिलीले भनेको पनि थिइनँ यो काम गर्ने बेलामा चाहिँ म अल्लो गरिरहेको छु, यो इन्भेस्ट गरिरहेको छु, यसमा गरिरहेको छु भनेर। किन मैले चाहिँ एउटा के सोच्थेँ भने जस्ट मम्मीलाई चाहिँ नि केही गरेर देखाउनु थियो, सो एटलिस्ट उहाँले चाहिँ सेटल गरेर दिनु थियो कि मैले, किनकि मैले देखेको छु नि त सानो बेलादेखि यसो कसरी चाहिँ नि मलाई हुर्काउनु भयो भन्ने कुराहरू। सो त्यसले गर्दा चाहिँ सुरुमा चाहिँ नि पछि बिचमा गएर थाहा पाउनु भएको थियो। सो हल्का गाली पनि गर्नुभएको थियो किनभने कति पैसा मैले डुबाएको पनि थिएँ त्यो बेलामा। सो छामाहरू मम्मीहरू सबैजनाले गराउनु भएको थियो, किन गर्नु पऱ्यो योभन्दा त बरु 10 to 5 को कामै गरे भएदेखि हुन्थ्यो, टेन्सन पनि हुँदैन थियो भन्ने कुराहरू। सो अहिले आएर चाहिँ नि केही हदसम्म लाइक अब सायद छोरीले राम्रै गरिरहेछ भनेर खुसी हुनुहुन्छ।
एक्ली आमाको सहारामा हुर्किएकी माला थापाले ठूलो आँट र साहस लिएर अगाडि बढिन्। व्यवसायको सुरुवाती दिनहरूमा चुनौती र सङ्घर्षको ठूलै सामना गर्नु पर्यो। त्यसको मुख्य कारण थियो लगानीको अभाव र त्यसमाथि पनि युवतीलाई कसैले झट्ट विश्वास नगर्नु।
एकदम सन्तुष्ट छु, एकदम सन्तुष्ट छु होइन। कुनै कुनै बेलामा आउँछ होइन, कामहरू गर्दै जाँदाखेरि अब्सट्याकल्सहरू, अप्स एन्ड डाउन्सहरू भइरहन्छ। त मैले सिकेको पार्ट्स भनेको चाहिँ नि जस्तोसुकै सिचुएसनमा पनि धैर्य गर्न सक्नु पर्दो रहेछ होइन। सो ओके ल प्रब्लम्स भयो, अब सेक्टर चेन्ज गर्छु या अरू हुन्छ भन्नुभन्दा पनि म किन फेलियर भएँ त, किन भइरहेको छैन भनेर चाहिँ त्यसलाई स्टडी गर्दै अलिकति हुन्छ नि गऱ्यो भनेदेखि त्यसले चाहिँ एक दिन सक्सेस चाहिँ लिँदो रहेछ भन्ने चाहिँ नि त्यो मैले लाइफमा गेन गरेँ भनौँ या पाएको अहिलेसम्मको उसमा भने त्यही त्यो छ। एकदम लाइक नेतालाई मैले चुज गरेर चाहिँ नि होला होइन, त्यो आफ्नो ठाउँमा चाहिँ प्रब्लम्सहरू हुन्छ हुँदैन भने होइन, सो त्यसको बावजुद पनि I'm satisfy.
Himalaya नाताल उद्योगमा उत्पादित अल्लोका कपडा लगायत विभिन्न प्रकारका सामग्रीहरू हाल स्वदेश तथा विदेशमा बिक्री वितरण हुँदै आएका छन्। यो व्यवसायको सुरुवाती दिनमा 1 लाख पुँजी लगानी र भाडामा जग्गा लिएर कारखाना सञ्चालन गरेको व्यवसाय हाल आफ्नै जग्गामा सञ्चालन गर्न माला सफल भएकी छिन्। अनेकौं समस्याका बावजुद पनि आफ्नै बुद्धि विवेकले सानो पुँजीबाट सुरु गरिएको व्यवसाय आज ठूलो उद्योगमा परिणत हुने सम्भावना बढेको छ।
कि एक्चुअली के हो लाइफ भन्ने थाहा पाएदेखि मैले स्टार्टिङ अल्लोबाटै गरेँ भने सो डेफिनेटली एन्ड पनि म अल्लोमै हुन्छु होला। अब आफ्नो ठाउँमा छ सक्सेस होला नहोला, आफ्नो ठाउँमा छ नहुन पनि सकौँला होइन, तर पनि लाइक अल्लोलाई चाहिँ छाडिन्न, यसै करियर बनाइरहेको छु। सो अभियसली देखेको पनि छु यसको अपर्च्युनिटीहरू कहाँ कहाँ छ भनेर। सो अभियसली यसलाई छाड्ने त चान्स नै छैन। यो एक्चुली भन्यो भने अलिकति फोहोरी काम नै भनेर भन्छ कि अब अरूहरूको जस्तो टक्क अफिसमा गएर होइन हाइफाई गरेर बस्ने अलिकति हुँदैन, किनकि यो भनेको धागोहरू धुलोहरूमा खेल्नुपर्ने हुन्छ। सो सितिपितिलाई त त्यति इन्ट्रेस्ट हुँदैन यस्तो कामहरू, तर जति पनि इन्ट्रेस्ट हुनुहुन्छ एटलिस्ट उनीहरूलाई यो मात्रै होइन कि कुनै पनि सेक्टरमा जाँदाखेरि चाहिँ एटलिस्ट हल्का त्यसको बारेमा चाहिँ नलेज चाहिँ हुनु जरुरी छ कि त्यत्तिकै हुन्छ नि आँखा चिम्लेर कसैको भरेको भरमा ए यसमा त एकदम राम्रो छ ल इन्भेस्ट गर अथवा यसो गरौँ न भन्नुभन्दा पनि ठिकै छ कसैले सजेस्ट गर्ला, तर एटलिस्ट त्यसको बारेमा चाहिँ अलिकति थोरै रिसर्च गरेर चाहिँ आउँदाखेरि राम्रो छ, जुनै पनि फिल्डमा चाहे यसमा होस् या अरू फिल्डमा होइन।
अल्लोको सामग्री उत्पादन र प्रशोधन कार्यलाई व्यवसाय मात्र नभई वातावरणलाई समेत सन्तुलित राख्न ठूलो मद्दत पुर्याउने हुनाले यसतर्फ सम्बन्धित निकायको ध्यान केन्द्रित हुन जरुरी छ।
जति पनि अहिले युवाहरू बाहिर जानुभएको छ, सो किन जानुभएको छ भन्दा नेपालमा भित्र रोजगार छैन। सो हाम्रो नेपालमा यति धेरै रिसोर्सेसहरू छ जुन खेर गइरहेको छ, स्पेसली नेचुरल रिसोर्सेसहरूमा यति धेरै धनी छौँ हामी। सो त्यो रिसोर्सेसहरूलाई चाहिँ युटिलाइज गर्नको लागि सो गभर्मेन्टले ठाउँ ठाउँमा एउटा हुन्छ नि त्योसँग रिलेटेड इन्डस्ट्रीहरू खडा गरिदिनु भयो भने सो सयौँ हजारौँ युवाहरूले यहाँ काम पाउँथ्यो। सो त्यो मध्ये म पनि एक हुँ। यही हाम्रो नेटल होइन, अब अरू सेक्टरको त मलाई थाहा छैन, हाम्रो यही अल्लोको पनि हजुरको अलमोस्ट 80-90% खेर गइरहेछ जङ्गलमा त्यतिकै, यसको सही युटिलाइज हुन नपाएर होइन, सही ठाउँ नपाएर, मार्केट नपाएर भन्नुभन्दा पनि एक्चुअली त्यसलाई प्रशोधन गर्ने कहाँ र त्यो जहाँ उत्पादन हुन्छ त्यहाँको मान्छेहरूलाई नै त्यसको एक्चुअली भ्यालु नै थाहा छैन कि नेतल भनेको के हो, सिस्नो नर्मली ए ल भन्ने टाइपको छ कि। सो त्यसलाई एक्चुअली योबाट चाहिँ यो बन्छ भनेर सही सूचना उनीहरूसम्म पुर्याउन पायो र गभर्मेन्टले त्यही अनुसारले एउटा भनौँ न अरू जसरी लाइक जापान कोरियाहरूमा यति धेरै त्यो टेक्नोलोजीहरू छ, त्यसलाई चाहिँ हाम्रो यहाँ नेपालमा लिएर आएर एउटा इन्डस्ट्री खडा गरिदिने हो भने नि लाइक सयौँ होइन हजारौँ युवाहरूले यहीँ नै बसेर काम गर्न पाइ सक्नुहुन्छ कि।
मालाले सञ्चालन गरेको हिमालय नाताल अल्लो उद्योगलाई निकट भविष्यमा कसरी लैजाने सोच गरिएको छ, साथै नेपाल सरकार सम्बन्धित निकायप्रति माला थापाको कस्तो अपेक्षा छ?
यो चाहिँ हामीले जति पनि गरिरहेछौँ अहिले सबै हाम्रो यहाँ नेपालमा मात्रै सीमित छ र नेपालमा हाम्रो त्यत्रो मसिन्स टेक्नोलोजीहरू छैन होइन, जसले चाहिँ नि जति पनि हामीले फाइन फेब्रिक्सहरू युज गरिरहेछौँ नि, अब त्यो चाहिँ नि सकेसम्म अहिले चाहिँ सबै ह्यान्डमेड हाते धागोहरू कपडाहरूबाट युज मात्रै गरिरहेछौँ, बनाउन सकिरहेछौँ। सो अब चाहिँ फ्युचर प्लान भन्दा चाहिँ नि सकेसम्म हाम्रो र मेटेरियल्सलाई चाहिँ यहीँ नेपालमा नै एउटा त्यस्तो मसिन्स एउटा इन्डस्ट्री खडा गरेर चाहिँ त्यो जति पनि छ यो नेटल्सहरू रलाई चाहिँ यहीँ नै प्रशोधन गरेर चाहिँ फाइन फेब्रिकसम्म निकालेर हामी नै यहीँ नेपालमै चाहिँ त्यो कपडाहरू चाहिँ सो इजिली सबैजनाले युज गर्न सक्ने, एउटा अफोर्डेबल प्राइसमा चाहिँ नि लिन सक्ने भन्ने सोच छ। अब त्यो त म एक्लै हुनेले त होइन होइन, सो डेफिनेटली अब यसमा गभर्मेन्टको पनि ठुलो सपोर्ट चाहिन्छ, बिना त्यो त गर्न सकिन्न। अब हेरौँ, कुराहरू भइरहेछ, अब let's see.
मालाको बुझाइमा अल्लोको व्यवसाय र यसबाट उत्पादित सामग्रीको माग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा धेरै भएकाले यसतर्फ सरकारले विशेष ध्यान दिनुपर्छ। अल्लोको सामग्री उत्पादन तथा प्रशोधन गर्ने कारखाना उपत्यकामा भए पनि आवश्यक अल्लो भने देशको विभिन्न बाहिरी जिल्लाहरूमा सङ्कलन गर्दै आएको छ। मालाको यस अल्लो उद्योगमा कैयौं युवाहरूले अहिले रोजगार पाएका छन्।